अब यो चीन भ्रमणले र यो बिआरआईको कुराले नेपालको राजनीतिमा कस्तो असर गर्दैछ, यो जनताको लागि कतिको फलदायक हुन सक्छ?
सबभन्दा पहिले त के भने केपी ओली कच्चा खेलाडी होइनन्। केपी ओली अहिले प्रधानमन्त्री पदमा छन्, तर प्रधानमन्त्री पद कसको कारणले पाएका छन् त भन्दाखेरि काङ्ग्रेसको कारणले पाएका छन् है, नेपाली काङ्ग्रेसको कारणले। त्यसो भएकोले नेपाली काङ्ग्रेसले जे भन्यो त्यसमा होस्टेमा हैसे मिलाएर उहाँ जानुपर्ने स्थिति त उहाँलाई बाध्यतात्मक स्थिति छ। उहाँ एक्लै बहुमत भएकोले उहाँले बिआरआई पास गरेर आउनुहुन्थ्यो होला उहाँको छनक हेर्दाखेरि, तर उहाँ बिआरआईमा साइन गर्ने बित्तिकै यतातिर काङ्ग्रेसले विश्वासमत फिर्ता लिएर आउँदाखेरि त पदै चैट भइसकेको हुनसक्छ। त्यसैले उहाँले के भन्यो अस्ति भनिसक्नुभयो, अस्ति आमसभामा उहाँले भन्नुभयो अनुदानमा बाहेक हामी बिआरआई लिन सक्दैनौँ, अहिले हामी लिने स्थितिमा छैनौँ भनिसक्नुभयो। अनुदानमा लिने कुरा गरिसकेपछि काङ्ग्रेसको शेरबहादुर देउबा अथवा काङ्ग्रेसको तत्कालीन परराष्ट्र मन्त्री नारायण बहादुर खड्का, नारायण खड्का भन् होइन, नारायण खड्का, यिनीहरूले के गर्यो भनेदेखि त्यतिखेर जुन एउटा उच्च स्तरीय टोली आएको थियो चाइनाबाट, हामीलाई अनुदान दिनुहोस् हजुर, ऋणमा लिन सक्दैनौँ भनिदिइसकेका छन्। त्यही कुरा दुई पटक केपी ओलीले दोहोऱ्याइसक्नु भएको छ। अनि केपी ओलीले त अब गएर त्यसलाई त साइन गरेर आउनुहुन्छ भने नपत्याउनुहोस्, बरु बिआरआईको सम्झौता हुँदैन, बिआरआईलाई प्रक्रियामा लाइन्छ,
भनेपछि बिआरआई हुँदैन, तर सम्झौता हुँदैन।
बहस होला तर सम्झौता हुँदैन। बरु एउटा नयाँ कुरा चाहिँ हुनसक्छ त्यहाँनिर, बिआरआईकै अनुदान हो भनेर चाइनिजहरूले पोखराको एयरपोर्टलाई भनेको छ, त्यही भूमिका लेखेर त्यहाँनिर यो बिआरआईको अनुदान हो, यसलाई हामीले के अरे बिआरआईको ऋण हो, यसलाई हामीले अनुदानमा परिणत गरिदियौँ भनेर त्यो एग्रिमेन्ट गरेर आउन सक्छ नै।
के हुन्छ?
मैले तपाईँलाई खुफिया गर्दैछु एकदम। त्यसो भएपछि बिआरआई त अनुमोदन भयो नि त्यहाँ त। के गर्नु यता बिआरआईको भिन्दै एग्रिमेन्ट गर्नु परेन के, बिआरआई अन्तर्गत दिएको पोखराको एयरपोर्टको ऋणलाई अनुदानमा परिणत गरेको छ भन्ने कुरामा दुईवटा प्रधानमन्त्रीले साइन गर्ने बित्तिकै नेपालमा बिआरआई अनुमोदन भयो कि भएन? अनि काङ्ग्रेसले भनेको थियो के अरे अनुदानमा पनि पायो कि पाएन त, दुइटै कुरा भयो। साप पनि मर लट्ठी पनि नमाजे भन्ने हुन्छ नि, त्यस्तो भयो, दुइटै भयो। दुइटै भइसक्यो चाहिँ यो गर्न सक्छन्, तर यो रोकाउनलाई भारतले धेरै नाइटोदेखि बल लगाएको छ भन्ने कुरा त अस्ति विमलेन्द्रले बोलेर थाहा पाइसक्यो। उसले हर्न बजाउ दाप्छ, यता हर्न बज्छ विमलेन्द्रको, भारतले हर्न बजाएको हो नि त होइन। विमलेन्द्रले जुन किसिमले भने अनुदान लिनुपर्छ भनेर, यसको मतलब ठिक छ भनेपछि यदि भारतले रोक्न लगाएको हो भने थाहा पायो भने नि चिनले निजगढ एयरपोर्ट पनि हामी सित्तैमा बनाइन्छ घोषणा गर्ने बेला त्यहीँनिर निजगढ एयरपोर्ट अन्तर्राष्ट्रिय एयरपोर्ट सित्तैमा बनाइन्छ भने चिनले घोषणा गर्यो भने अनि हेर्नुहोस् भारतको हालत के हुन्छ, पसिना छुट्छ मोदीको, छुट्छ। हेर्नुहोस् ढाडमा टेकेर टाउकोमा हान्ने भनेर जुन रणनीति प्रचण्डले गरेको थियो, यदि निजगढ एयरपोर्ट चिनले बनाइदियो भने अमेरिकाले के भन्छ, ठिक है बनाओ भन्छ त्यहाँनिर। हेर्नुहोस् फेरि, किनभनेदेखि उसलाई पनि भारतदेखि अलिअलि उ भइरहेछ। अनि त्यो मैले प्रचण्डले ढाडमा टेकेर टाउकोमा हान्छु भने यताको नीति बनाएका थिए, चाइनाले पनि ढाडमा टेकेर, ढाड हो नि त्यो त निजगढ त इन्डियाको लागि त टक्क त्यहाँनिर एयरपोर्ट राख्ने इन्टरनेसनल स्वाट्ट आउनुहुन्छ, स्वाट्ट जानुहुन्छ भनेपछि भविष्यमा चिन र भारतको केही भयो भने अनि त्यसलाई युज गर्न सकिन्छ भन्ने गरेर एउटा फिल्ड किन भैरवमा बनाइसकेछ हेर्नुहोस् है। अब त्यसबाट त्यहाँ पनि बनाउने भनिसकेपछि के नि पछि गएर विराटमा पनि बनाउने हेर्नुहोस्, त्यस पछाडि गएर नेपालगञ्जतिर पनि बनाउने, धनगढीमा बनाउने, अन्त यस्तो बनाइदियो भने त यसले के गर्छ, मलाई उत्तरतिरबाट चिनले घेरो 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 भनेर प्याक प्याक गरेर भारत कराउनु बाहेक अरू उपाय हुँदैन। त्यसैले तर अहिले चर्चा कसको छ, निजगढ अन्तर्राष्ट्रिय विमानस्थल छ। म चाहिँ सिजिपिङलाई अनुरोध गर्छु, कम्तीमा केपी ओलीजीलाई फकाएर भए पनि तपाईँको पोखराको त म मिना गरिदिएँ, निजगढमा बनाउने हो भने हामी खर्च गरिदिन्छौँ भनेर भनिदिनु होला, कम्तीमा नेपाली जनताहरू तपाईँप्रति खुसी हुन्छन्। अब भन्ने नभने तपाईँको कुरा हो।
होइन, यो एयरपोर्ट त व्यावसायिक रूपमा पनि त चल्नु पर्यो नि, एयरपोर्ट मात्रै बनाएर भएन होला, राजनीतिक मात्रै हेरेर भएन होला नि डाक्टर साहब।
हो यो सित्तैमा सुन्न, एउटा कुरो बताइदिउँ, चाइना सुन्न, एउटा कुरा भनिदिउँ, चाइनामा नि सुन्नुहोस्, तपाईँले चाइनामा एउटा डकुमेन्ट्री हेर्नु होला, त्यो रियल घटना छ।
पोखरा एयरपोर्टमा अहिलेसम्म अन्तर्राष्ट्रिय विमान अवतरण हुन सकेको
40 किलोमिटर पर एउटा विद्यार्थीको घर हुन्छ एउटा बच्चाको, अनि अरू बाटोमा कहीँ छैन गाउँ, त्यहाँ त्यो एउटा बच्चालाई स्कुल ल्याउनको लागि सरकारी ट्रेन प्रत्येक दिन त्यहाँ जाने, त्यो विद्यार्थीलाई फर्केर पुरा जाने गर्थ्यो क्या 40 किलोमिटर पर। तर अरू कोही छैन, एउटा मात्रै विद्यार्थी थियो है, तर एउटा विद्यार्थीलाई पनि ट्रेन उहीँ पुग्थ्यो, अनि त्यसलाई ल्याउने र लाने काम पनि त्यो दुईपल्ट ट्रेन पुग्थ्यो।
अनि त्यो विद्यार्थीको हकको लागि हो। त्यसैले तपाईँले के भने यहाँ बिजनेस होस् नहोस् सित्तैमा बनाइदिएपछि के छ? अब तपाईँ सित्तैमा बनाउने कुरा छ, बिजनेस त हुन्छ नि बनाइदिइसकेपछि।
खोइ त भएन त पोखरामा अहिलेसम्म एक वर्षमा एउटा अन्तर्राष्ट्रिय फ्लाइट।
ओ त तपाईँले एउटा कुरा सुन्नुहोस्, पोखरामा नेपालका त्रिभुवन युनिभर्सिटी त्रिभुवन विमानस्थलमा चाइनिज प्लेनहरू आउन नदिँदाखेरि उसले उहीँ झारिरहेछ नि कार्गो, उसले उसलाई फाइदा छ नि त। भविष्यमा रणनीतिको रूपमा सैनिक अभियान गर्नुपर्ने स्थिति भयो भने पोखरा एयरपोर्टमा झर्नु सजिलो हुन्छ। अनि त्यसरी त अन्तर्राष्ट्रिय एयरपोर्ट त्रिभुवन एयरपोर्ट तैँले पोखरामा चाहिँ मेरो सेना बस्छ भनेर भन्यो भने यहाँनिर के हुन्छ? चाहिने मैले त्यो भने तपाईँलाई हेर्नुहोस् है, किनभने पोखरा अस्ति पनि थाहा छ नि, त्यो जाजरकोटतिर कता कता भूकम्प गयो नि, यहाँ उनीहरूले सामान ल्याउनु खोजेको थियो अन्तर्राष्ट्रिय एयरपोर्टमा, यहाँ ठाउँ टाइम दिए भन्दा दिँदै दिएन यहाँनिर, हेर्नुहोस् है न्युजै आयो नि त्यो। अनि उसले जबरजस्ती लगेर पोखरामा झारेर लिएर गयो, चाइनाले जबरजस्ती झारेर लिएर गयो, नमाइकन दियो भनेदेखि हेर्नुहोस्। अनि जबरजस्ती झार्ने हक उसलाई किन छ भने उसले बनाएको छ, उसलाई त्यहाँको सबै थाहा छ। त्यस्तै निजगढ पनि बनाइदियो भने उसलाई थाहा हुन्छ। अब त्यसै भएर मैले तपाईँलाई दिएको यो के भन्छ, हामी त चेपुवामा छौँ हेर्नुहोस्, दुई ढुङ्गा बिचको तरुल होइन, तीन ढुङ्गा बिचको तरुल छौँ। अहिले चाह्यो भने केपी ओलीले त माग्नु मात्रै पर्छ, छिसिक्क बोल्नु मात्रै पर्छ। सी जिनपिङले त्यो अनुदानमा दिने कुरा पोखराको पनि रह्यो, म पोखराको अनुदान दिएँ भने मलाई त्यहाँ बनाउनु दिए निजगढमा विमानस्थल भनेर चाइनिजले नै प्रस्ताव राख्न सक्छ। तर त्यो प्रस्ताव कतिखेर राख्छ? 2+1 को रणनीतिले काम लागेन भन्ने उसलाई महसुस भएर यो बिआरआई रोक्न चाहिँ भारतले गेम खेलेको रहेछ। किनभने जुन विमल निधिले बोले, अरूहरूले त्यो बोल्दैछन्, त्यसले गर्दा भारतले पो गरेको रहेछ यो रणनीति भन्ने कुरा उसले चाल पायो भने क्षुद्र छिमेकी चाहिँदैन भनेर केपीले भन्दैछन्। यस्तो अवस्थामा सहाट आकस्मिक रूपमा निज उसलाई त अब काङ्ग्रेसमा म्यान्डेट लिएर अनुदानमा दियो भने जे पनि लिनु भनेको छ, काङ्ग्रेसले म्यान्डेट दिइसक्यो, अनुदानमा दियो भने त लिने भनेपछि तपाईँले म्यान्डेट दिनुभएको थियो, मैले त्यो अनुदानमा ल्याएँ भन्दै काङ्ग्रेस पनि पर्छ त्यहाँबाट ला बाजी मारे। केपी ओलीसँग यति खुबी छ, मैले त यो आइडिया मात्रै दिएको हेर्नुहोस् है, यो गराउन सक्नुभयो भने उहाँको चाइना भ्रमण सुपर हिट भएर जान्छ। अहिले सारङ्गी फिल्म के अरे त्यो छ नि सारङ्गी फिल्म होइन, म त सारङ्गी लिएर यहाँ बसेको थिएँ, मैले लिएर आएको थिएँ तपाईँलाई। सारङ्गी फिल्ममा तपाईँले हेर्नुभयो भने श्रीमान गम्भीर नेपाली प्रचण्ड प्रताप भूपति भनेर त्यो राजाको हुँदाखेरि राष्ट्रिय गान गाएको छ त्यहाँ। त्यहाँ जुन दानहरू दिएको छ नि मान्छेले पैसा सबै त्यो नेपाल राजाको फोटो भएको पैसाहरू दिएको छ, त्यहाँ हेर्नुहोस् तपाईँले। त्यहाँ त्यतिखेर गणतन्त्रको नारा लाउने गाउँ गाउँमा जुन थियो नि टिचरहरू, के को गणतन्त्रको नेताहरू थिए तिनीहरू, तर त्यही गणतन्त्र त्यही सारङ्गी रेट्नेको त्यो उसको घर ल्याप्चे लगाएर के गणतन्त्र भन्नु, गणतन्त्र भन्ने, अनि छोरा टप गरेर जिल्लामा डिस्टिङसन ल्यायो, त्यसलाई चाहिँ पढ्न नजा राजनीतिमा आइज भन्ने, त्यो गणतन्त्रवादी यस्ता हुन्छन् भनेर गणतन्त्रको त त्यो सारङ्गी भन्ने फिल्मले त धज्जी उडाएको छ। राज संस्था नै बरु पञ्चायतकाल नै ठिक थियो, बरु कम्ती छोरा एउटा गन्धर्वको छोरा डाक्टर हुनसक्छ भनेर त पञ्चायतकालमा प्रमाणित भएको छ। यहाँ भएको भए के गर्थे, ठुलो हुने बित्तिकै जुङ्गा आउने बित्तिकै बन्दुक बोक भनेर लाग्थे गणतन्त्रवादीहरूले। यो सबै हेर्दा गणतन्त्रवादीहरू खराब किन खराब देखाएको छ भने त्यो ल्याप्चे तपाईँले त फिल्म हेर्नुभयो होला, त्यो ल्याप्चे लगाउने त्यो नेता त्यो गणतन्त्रवादी नेता हो नि तिनले त, अनि जग्गा अर्काको हेर्नु त खानु हो भने अलिकति झन् सहयोग गर्नुपर्ने कहाँ हो कहाँ हो। अनि हाम्रा गणतन्त्रवादी नेताहरू यही सहकारी पैसा खाने खालका हुन्छन्, त्यतिखेर त्यस्तै थिए, बरु पञ्चायतै ठिक थियो भन्ने सन्देश दिएकोले अहिले हेर्नुहोस्, हिजो म त 84 वर्षको बुढा मान्छे मेरो छेउमा हुन्थ्यो एकजना है, अनि उहाँले नातिले टिका काटिदिएको अनि आएको भन्नुभयो। हेर्नुहोस् त्यो नातिहरू कसो चलिरहेछ भने धेरै मान्छेहरू बुढापाका मान्छे त्यहाँ गएको देखेँ मैले फिल्म हेरेर। भनेपछि यो सबै के छ भने बरु ओल्ड is gold नै हुँदो रहेछ, पहिलेकै कुरा ठिक रहेछ। यो गणतन्त्रवादीहरू त यो लुटिल्याउँ भुटी खाउँ भन्ने खालका रहेछन्, यिनीहरूको राजनीतिक संस्कार भएन भन्ने सन्देश त्यो फिल्मले दिएकोले राज संस्थालाई कुनै न कुनै रूपमा फर्काउनुपर्छ भन्ने अभियान लागेकोहरूलाई त्यो फिल्मले एउटा मुभमेन्ट आन्दोलन नै गरेको छ र प्रत्येक घरको मान्छे त्यो फिल्म हेर्न गइरहेछन्। यसले कतै राज संस्था कुनै न कुनै रूपमा आउँछ कि भन्ने सन्देश त्यसमा भिड भएकोले फेरि त्यो फिल्म हेर्ने भिड भएकोले
3 दर्जनभन्दा बढी चेक देखायो र उनी झसङ्ग भए अनि घोरिए। कता जाँदैछ यो अनुसन्धान, यसले कस्तो रूप लिएला, यसमा खुब चर्चा छ आज।
अब रवि जस्तो व्यक्तिले डोरमा चेक थियो होला अनि त्यहाँ छोडेर गएको थिएँ, कसैले भरेर बुझाइदियो होला भन्नु चाहिँ हिजो अस्ति तपाईँलाई मैले भने नि त्यो पोलिग्राफ टेस्ट गराउनुपर्छ अब, नत्र उसले त सिल्ली पाराले बोलिरहेछन् भनेछ नि। त्यो अरू आम पब्लिक भएको भए धम्काएर उसलाई त्यस्तो चिप्लो कुरा गर्नेहरूलाई ठिक लाउँथ्यो पुलिसले, तर गृहमन्त्री भइसकेको मान्छे हुन्, प्रहरीलाई पनि गाह्रो भइरहेछ क्या। उसले त्यतिखेर तपाईँलाई रोकेर म अहिले बोल्दै यो बयान दिन्न, म वकिलसँग सल्लाह गर्छु म दिन्छु भनेर रोकेर अनि वकिलसँग सल्लाह गरेर मात्रै उसले बोले हो नि त यहाँनिर त। अनि मान्छे बाहिर हेर्दा चाहिँ उसलाई त धेरै बेर घुमाइरहेको छ, लम्बाइरहेको छ भन्थे भने आरोप लगाए प्रहरीलाई। तर वास्तविकता के थियो भने उनी आफै त्यो चेक देखेर झस्केका थिए। अब त्यो चेक पनि फेला पार्छ भनेर सोचेका थिएन, कहाँ देला र चेक के खोज्ला र प्रहरीले भन्ने सोचे उसले। तर प्रहरीले त समुद्र मुनिको सात समुद्र पारी गएर भए पनि अथवा तल डुब्की लगाएर भए पनि त्यो सब खोजे। किन नेपालको प्रहरी अब्बल छ, राम्रोसँग अवसर दियो भने प्रहरीलाई, दबाब दिएन भने प्रहरीले सबै कुरा खोजेर ल्याउन सक्छ भन्ने कुराको प्रमाण त्यो हो भन्ने कुरा रविले बुझ्नु पर्यो। रविले त के गर्नु पर्थ्यो भनेदेखि मैले गल्ती गरेको कुरा स्वीकार गरेर आफ्नो उसमा भएर टक्क गरिदिएको भए हुन्थ्यो। किन गल्ती त उसलाई फसाइयो भन्ने छ नि त, कानुन त जानकारी रहन्छ उसलाई त। किनभने आफ्नै नागरिकताको बारेमा त कानुन जानकारी नभएर उसले ए के हुन्छ चल्छ भनेर फल्नाले अमेरिकामा बसेर चलाएको छ, म चाहिँ नचलाउने, म यहाँ पत्रकार भइसकेँ भनेर चलाएर त अनि एकपल्ट पद चैट भएको हो नि सांसदको हो नि, तपाईँलाई थाहा छ। त्यसो गर्दा उसलाई किन उनी कानुनबाट अनभिज्ञ छन्, उनी मात्रै होइन क्या, उनका कानुनी सल्लाहकारहरू पनि त्यस्तै ओझे ओझे टाइपका भयो क्या, आफै जान्ने खालको परिभाषा गर्ने खालको, चल्छ नेपालमा भन्ने खालको गरेका हुन् कि। अब त्यो थाहा छैन उनीहरूको, मैले ब्याकग्राउन्ड बुझेको छैन, तर जहाँ पनि कानुनी रूपमा उनी अप्ठ्यारोमा छन् क्या। वकिलहरू त यस्तो त्यत्रो 21 जना सांसद भएको सिटले कारणले मात्रै उनी जेल परिरहेको छैनन्। हेर्नुहोस्, मैले तपाईँलाई भन्छु नि त। तर त्यो चेकमा उनले साइन गरेपछि अब सङ्गठित अपराध त लाग्ने भयो नि त, सङ्गठित अपराध मात्रै लाग्ने भएन क्या। सम्पत्ति शुद्धिकरणको मुद्दामा पनि उनी फस्नेवाला छन् हेर्नुहोस्। त्यसबाट तपाईँले हेर्नुभयो भने त्यो छ नि ऊ गरेको हुन्डी गरेको, यस कुरामा पनि उनी फस्यो भनेपछि हुन त हुन्डी नेपालका धेरै मान्छेले गरेका छन्, त्यो एमालेभित्र पनि छन्, काङ्ग्रेसभित्र पनि छन्, मधेसवादीभित्र पनि छन्, सबैले गरे। किनकि हुन्डीबाट ल्याउने चलन चाहिँ एउटा त्यो विवाहमा 51 जना जन्ती नलग्ने भन्ने नियम हुँदा हुँदै पनि लगिरहे जस्तै हो त्यो चाहिँ। तर म प्रधानमन्त्री हुन्छु, म गृहमन्त्री हुन्छु भनेर ख्वाब देख्नेहरूले त कानुन त नेपालको प्रयोग गर्नुपर्ने, कानुनमा धोती लगाएर अनि म प्रधानमन्त्री हुन्छु भन्न पाइन्छ? केपी बाको अहिले त्यस्तै भइरहेको छ हेर्नुहोस्। कम्बोडियाको केसमा ठ्याक्कै रविको केस बुमऱ्याङ भएर केपी बाने जान सक्छ हेर्नुहोस्। रवि गृहमन्त्री हुन्जेल त ढाकछोप गरे, आइजिपीलाई पनि समेत भन्न लगाए मेरो केही छैन उहाँको भनेर, प्रधान महान्यायाधिवक्तालाई पनि लेख्न लगाए उहाँ एकदम ऊ छ भनेर रोक्न लगाए होइन। त्यस्तै तर गृहमन्त्री पद चैट हुने बित्तिकै भटाभट त्यही कुराहरू बिउतिन थाल्यो, फेरि आउन थाल्यो। असली कुरा त्यो रहेछ भनेपछि गृहमन्त्रीको पदको दुरुपयोग गरेर उनले चाहिँ रोकिरहेको रहेछन् सबै कुरा भने त अब देखियो नि त। गृहमन्त्रीको पदको दुरुपयोग कसले गरेको थियो भन्दाखेरि त नेपालको इतिहासमा सबभन्दा बढी दुरुपयोग गर्ने त रवि लामिछाने देखि हेर्नुहोस्। किनभनेदेखि फाइल खोलिदिउँ फाइल खोलिदिउँ भनेर भन्ने, खोल्न चाहिँ नखोल्ने, आफ्नो फाइल चाहिँ फेरि लुकाउने हेर्नुहोस् है त। अनि अर्काको त गिरिबन्धु पनि नखोल्ने, यति ओम्नी पनि नखोल्ने, खालि काङ्ग्रेसको खोजी हिँड्ने गरेको थियो त्यतिखेर। किनभनेदेखि आफ्नो गुरु छन् त्यहाँनिर, तर त्यही गुरु प्रधानमन्त्री हुँदा उनलाई पक्रिदिएपछि सरकार मऱ्यो, म क्रिया बस्न गएँ भन्नु त फेरि हेर्नु त, बोल्न पायो भने चाहिँ पाते बोल्ला हुन्छ। त्यसैले मैले के भने केपी ओलीको दिमाग सन्कियो, रवि थन्कियो भनेर मेरो नारा हो फेरि त्यो मैले भनेको थिएँ। अब रविले चाल पाउँछन्, राजनीति के हो सिक्दैछन्। 14 वर्ष जेलमा बसेर सिकेर आएर प्रधानमन्त्री पटक पटक भएछ केपी ओली, तपाईँ किन हडबडाउनु भएको? कार्यकर्ताहरूलाई सम्बोधन गरेर तपाईँ जुलुस ननिकाल्नुहोस्, म कानुनी लडाइँ लड्छु, तपाईँ गाउँमा गएर सङ्गठन गर्नुहोस्, गाउँको जनताहरूको सेवा गर्नुहोस् भनिदिएको भए अहिले कति राम्रो, वाह गान्धी स्टाइलले बोले है भन्ने हुन्थ्यो। आउनु मलाई लग्न आँटो कुदेर आओ भनेर बोलाएको छ हुल, त्यो हुललाई बेकुफ बनाएको छ, भाषण गरेको छ, फेसबुकमा हालेको छ। सोसियल मिडियामा मात्रै हालेर आन्दोलन हुँदैन बाबा, बुझ्नुहोस् न। राष्ट्रिय स्वतन्त्र पार्टीको नेताहरूलाई मैले भनेको। अब तपाईँले हेर्नुभयो भने त्यो चेक काटेको त्यस्तो काहीँ केटाकेटी पना कुरा गरेर मैले डोरमा राखेको थिएँ, साइन गरेर राख्छ नि त चेक, साइन गरेर खाली चेकमा साइन गरेर राख्ने कसैले पत्याउँछ रविले खाली चेकमा साइन गरेर राख्यो होला नि भनेर?
होइन, कम्पनीको कारोबारमा त कम्पनीको माथिल्लो ओहदाको व्यक्तिले जसको साइन चल्थ्यो उसको त साइन त गरेर राखेको हुन्छ, पछि आवश्यकता अनुसार।
होइन, तपाईँले चेक होइन त्यसो गर्ने मिल्दैन, त्यो मिल्दैन कसैले त्यो। अनि तपाईँ डोर भनेर साँचो कोसँग हुन्छ त?
डोरको साँचो कोसँग हुन्छ त? एउटा कम्पनीको डाइरेक्टर भएको छ अनि आफ्नै सामग्रीको सुरक्षा तपाईँले हेर्नुभयो भने तपाईँले अहिले कसैको चेक खाली चेकमा कसैले साइन गरेर बुझाउनु त तपाईँलाई के लाग्छ? त्यहाँनिर कसैले हुन्छ साइन खाली चेक साइन गरेर छोडिदियो भने, केही भरेर बुझाइदियो भने तपाईँले त्यो पैसा तिर्नुपर्छ। अनि त्यो त कानुन त्यो पनि मलाई थाहा छैन, कहाँ कम्पनीले त्यो भने कुन नियममा छ त? के अरे अङ्क नभरिकन साइन गर्नु पाउँछ भने नेपालको कुनै नियममा छ? तपाईँले त व्यवहारिक कुरा गर्नुभयो, अहिले तपाईँले भनेको कुरा त व्यवहारिक हो, तर कम्पनी त नियममा चल्छ, व्यवहारमा चल्दैन। नियममा चल्नको लागि त चेक जस्तो कुरामा आर्थिक कारोबारमा 3 लेयरमा चेक हुन्छ। चेकको कुरा के अरे पैसाको कुरा यहाँनिर नेपाल सरकारले पनि हेर्छ, नेपाल सरकारको विभिन्न विङ्सहरू छ। त्यस्तो बेलामा त आफूले खाली चेकमा साइन गर्नु त्यो चाहिँ के रहेछ भन्दाखेरि खाली चेकमा साइन गरे होला नि त, एउटा गरे होला नि, 15 तपाईँले कतिवटा चेक भेटायो भने सबैमा साइन गरे होला, अनि 3 दर्जन चेकमा साइन गरे होला खाली चेकमा भने पत्याउनुहोस् अब तपाईँले।
3 दर्जन भनेको यो त संसदीय छानबिन समितिले अनुसन्धान गर्दा नि यो पाटो चाहिँ भेटेको रहन्छ, यो प्रहरीले ल्याएछ
त्यो होइन, तपाईँले यसो हो क्या, संसदीय छानबिन समिति को विज्ञ थियो र भेट्छ? तिनीहरू त्यो सांसदहरूले भेट्छन्, उसले जे उपलब्ध गराइदिए, किन ऊ त गृहमन्त्री थियो नि त, धेरै उसले उपलब्ध गराउनु दिएन नि त, ब्याङ्कहरूलाई प्रभाव पाऱ्यो नि त। उनी गृहमन्त्री पदबाट हटिसकेपछि हेर्नुहोस् है, त्यो डकुमेन्टहरू लुकाउनु पायो, उनीहरू मस्त भयो, तपाईँको चेक लुकाउनु पाएँ नि हामीले, त्यही भएर मैले साइन गरिदिएँ भनेर त्यो एउटा छ नि त्यो राष्ट्रिय स्वतन्त्र पार्टीको, कसै कति लुकाउनलाई मैले कत्रो झमझम गरेँ भन्ने होला नि त्यो होइन। अब अहिले आएर के भनेदेखि प्रहरी हो क्या, प्रहरी त्यो राष्ट्रिय त्यो संसदीय समिति भनेको, त्यही भएर संसदीय समितिमा विज्ञहरू पनि समाधान भएको समिति बनाउनु पर्ने रहेछ भने यसले नजिर दियो।
भनेपछि जुन यो रासपाले भने जस्तो यो प्रतिशोध मात्र होइन, यो प्रमाणकै आधारमा रविमाथि अनुसन्धान भइरहेछ भन्ने पुष्टि भयो एक हिसाबले।
ओ यति मात्रै भएन, सुन्नुहोस् तपाईँलाई भन्छु, संसदीय समितिले सुन्नु न, यसो मलाई भन्दैन, संसदीय समितिले दुई खाकामा राखेको थियो प्रतिवेदन, एउटा चाहिँ सहकारीमा केही भेटिएन भनेर छोडेको थियो, अर्को चाहिँ सङ्गठित अपराधभित्र कम्पनीमा के अरे गोर्खा मिडिया नेटवर्क प्रणालीभित्र रहेर चाहिँ उसलाई कारवाही गर्नुपर्छ भनेर सिफारिस गरेको थियो।
तर यो चाहिँ
भने अब त झन् के देख्यो भनेदेखि जुनमा उसले निर्दोष देखेको थियो संसदीय समितिले, त्यसमै तपाईँले भन्नुहुन्छ धेरै दर्जन चेक भेटिसक्यो। अब यसले गर्दा त संसदीय समितिले सिफारिस भनेको भन्दा बढी कारवाही पर्ने सम्भावना त देखिहाल्यो नि। झन् त्यो जुन चाहिँ सिफारिस नै गर्यो त्यसमा झन् के हुन्छ भन्दा त हेर्दाखेरि त देखि त्यही भएर के देखिन्छ भने यो केसमा रवि लामिछाने जेल परुन् भन्ने मेरो चाहना छैन हेर्नुहोस्, किनभने उनले त धेरै खाएको भए 5-6 करोड जतिको यताउता देख्छु क्या मैले हिसाब किताब गर्दाखेरि 4-5 करोड यसो सबैमा खोज्दै जाँदाखेरि, तर यहाँ त अरब अरब खाने मान्छे, अरब हानिदिन्छु भन्ने मान्छे टिभीमै
तर यहाँ चाहिँ यस्तो भाष्य सिर्जना गरियो कि पहिला अब भनिन्थ्यो जनयुद्धकालमा प्रचण्ड ज्ञानेन्द्र नै प्रचण्ड हुन् भनिन्थ्यो, अहिले अब रवि नै जीवी हुन् भन्ने खालको तर्क गरिरहेछ। के हो यो खासमा?
होइन। जीवीको त फोटो अर्को छ, तर जीवीलाई उकास्ने गोर्खा मिडिया नेटवर्कमा ल्याएर पैसा चाहिँ झमझम हाल्न लगाउने, यसले के देख्यो भनेदेखि पैसा यसरी ल्याउन पाइँदो रहेछ भने आइडिया दिने ऊ, अनि गोर्खा मिडियामा चाहिँ उसको आइडिया अनुसार हाले पैसा, तर अरू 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 ठाउँमा चाहिँ उनीहरूले ए लान पाइँदो रहेछ, कसले हेर्ने छ, एउटा धेरै चौचौ गरेर बोल्ने यही थियो जनताको के अरे कार्यक्रम चलाएको, यसलाई किनिसकेपछि अब अरू पत्रकारलाई त पैसा दिएर ठाउँ ठाउँ पार्ने, सबैलाई त केही बुझो लगाएको जस्तो देख्यो क्या। किन पत्रकारहरूले त्यो जीवी राईको ल्याएनन् त पहिलेदेखि नै भन्दाखेरि एउटा पत्रकारले त ठ्याक्कै खाक लिएको रहेछ त्यहाँ देखिहाल्यो, रवि लामिछाने भन्ने पत्रकारले त। अब अरू पत्रकार पनि किन चुप थिए भन्दाखेरि त त्यहाँबाट केही न केही कि त सूचना नपाएको, सूचना लिन नगएको, त्यो बिट नभएको मान्छेलाई भन्नु मिलेन, जसको त्यो आर्थिक बिट छ त्यसले त्यो कुराहरू किन उठाउन सकेन त भन्दाखेरि त्यहाँ केही न केही थियो होला चलखेल। हेर्नुहोस् है, अब त्यो भइसकेपछि अब राजनीतिक बिट लिन त मतलब भएन, अथवा अर्को विज्ञानको बिट लिन त मतलब भएन, सबै पत्रकारलाई त्यहाँ होमिनु भएन। तर जसले आर्थिक बिट लिएर काम गरिरहेको थियो जुन जुन पत्रिकामा, ती पत्रिकाहरूमा त्यो सहकारीको व्यथितिको बारेमा त्यो रवि न्युज 24मा हुने बेला अरू पत्रिकाले पनि किन लेखेन त? रविले त लेखेन लेखेनन्, अरूले पनि किन लेखेनन् भन्दाखेरि सबलाई मैले मिलाएको छु भन्ने खालको जीवीलाई पऱ्यो होला, अथवा मिलाए पनि होलान्, अथवा राजनीतिक पार्टीहरूले पनि हेर्नुहोस् त अहिले ल्याइसकेको फर्केर गयो भने सबैलाई मिलाएको छन्। चुनावमा चन्दा दिने उही, कसको महाधिवेशनहरूमा चन्दा दिने उही, एउटाले भन्थ्यो क्या मलाई नेताले, सबैभन्दा बढी चन्दा दिने चाहिँ को भयो त तपाईँलाई राजनीतिक पार्टी थियो एउटा है, यसको हुन्छ नि ग्यास कम्पनीहरूका के अरे एसोसिएसन, तिनीहरूले जसलाई पनि चन्दा दिँदो रहेछन् भन्ने भयो, मलाई थाहा छैन, त्यहाँ भेट्नुपर्ने छ मान्छेले भनेको है मलाई चाहिँ। त्यस्तै सहकारीको यो ग्याङ, जीबी राईको ग्याङले पनि सबैलाई चन्दा दिएरै मिलाएको रहेछ कि। अब जीबी राईले कसै गरी, हुन त उसले नेपालको पत्रकारलाई पत्याउँदैन पनि होला फेरि, किन कुरा आउट गरिदिन्छन् भनेर, कम्तीमा त्यो अर्को टङ्कजी हुन्छ नि अमेरिकाबाट गरिरहनु भएको छ, उहाँलाई तपाईँको डायरीमा कुन कुन पार्टीलाई कति पैसा दिएको भने डायरीकै स्क्यान गरेर पठाइदिनुहोस् न, उहाँले न्युज बनाउनुहुन्छ, हामी त सुन्नु पाउँछौँ, हामीलाई नपत्याउनु होला, किन फेरि लगेर त्यही पार्टी मान्छेलाई देलान् भने कुन कुन मान्छे को पार्टीको पत्रकार थाहा हुँदैन यहाँ त होइन। त्यस्तो अवस्था भइसकेपछि के हुन्छ भने नेपालको पत्रकारहरूलाई तर तपाईँले युवराज घिमिरेलाई पत्याउनुहोस्, राजेन्द्र दाहाल सरलाई पत्याउनुहोस् होइन, छन् नि त यहाँनिर, नारायण वाग्लेजी थियो हुन्थ्यो होइन, गुणराज लुइटेलजी हुन्छ। मैले यसो पत्रकारहरू हेर्छु, अहिले हाम्रो बानियाजी हुनुहुन्छ होइन, उहाँले त गरिरहनु भएको छ नि त। अर्को एउटा टिकाराम उप्रेतीजी हुनुहुन्छ, उहाँले गरिरहनु भएको छ होइन, त्यो गरिरहनु भएको छ। अनि अरू तपाईँहरूले पनि अहिले गरिरहनु भएको छ, जे छ निष्पक्ष भएर कसैको एडिट नगरिकन हालिरहनु भएको छ। अनि यो अहिले युट्युबले केही युट्युब साथीहरूले चाहिँ राम्रोसँग गरिरहनु भएको छ। तर 12 भाइ पत्रकार पर्नेहरूले त फेरि बर्बाद गर्दैछन्। तर 12 भाइको कुरा अन्तर्राष्ट्रिय हस्तक्षेपको कुरा हो, तर यहाँ त सहकारी कुरा छ नि त, यसमा त फेरि 12 भाइले पाउने बित्तिकै लेखिहाल्छन्। त्यसले गर्दा तपाईँले निसङ्कोच भएर तपाईँको डायरीमा कुन कुन नेतालाई कति कति पैसा दिनुभयो, केपी बाला दिएको भए पनि लेखिदिए हुन्छ, प्रधानमन्त्रीलाई दिएको भए पनि, प्रचण्डलाई दिएको लेखे पनि हुन्छ, शेरबहादुर देउवालाई दिएको लेखे पनि हुन्छ, पार्टीलाई कति कति चन्दा दिनुभयो तपाईँको सहकारीबाट, किन सबै तपाईँले खानुभएको छैन होला होइन, कसै कसैलाई बाँड्नु भएकै छ होला। माओवादीलाई बाँडेको कुरा त माओवादीको मान्छेलाई विभिन्न ठाउँमा सचिव बनाएर के बनाएर सहकारीमा राखेर गर्नुभएको थियो, अरूलाई चाहिँ पदमा राखेर पैसा दिएर जानुभयो। हाम्रो भरत जङ्गमजीलाई चाहिँ पैसा लिएर पदमा राखेर त्यो पैसा पनि चैट पार्दै हेर्नु यहाँनिर ग्याङ त त्यही त हो नि आखिरीमा, श्रीमान भए पनि श्रीमती भए पनि भन्नुभयो भन्दाखेरि के देख्यो भनेदेखि भरत जङ्गमजी अहिले कति अप्ठ्यारो हुनुहुन्छ, 50 लाख रुपियाँ मेरो चैट भयो भन्ने हुन्छ, कसरी आउने कहाँबाट आउने होइन। अब यो सबै हेर्दाखेरि के छ भने नेपालको सहकारीको नियमन गर्ने निकाय पनि भ्रष्टाचारी भएर यस्तो भएको है। फेरि नियमन गर्ने निकायले अलि मिहिनेत गरेर हेरेर त्यो सुरुमै रोक्नु पर्थ्यो क्या कथाहरूलाई।
त्यही त, यो त नियमन गर्ने निकायले सरकारले यस्तो क्षेत्रमा लगानी गर्न बात दिनु हुँदैन थियो, त्यो त सुरुमै सञ्चालकहरूको नि कमी कमजोरी रह्यो होइन।
ऊ ब्रह्मलुटिया जे त्यही त सञ्चालकले त होइन, सञ्चालक त डाडु पनि आफ्नै हातमा भएपछि जागिर खान छ, पैसा तलब दिएको छ, के हुन्छ र भनेर सञ्चालक अल इन अल जीबी राई भयो। त्यसमा यसो गरे पत्रकार थर्काउन जान थाले। त्यहाँ हुन्छ नि डनहरूले हप्ता उठाए जस्तै हो क्या भयो, डनहरूले बजारमा हप्ता उठाउँछन् भन्दा इन्डिया पनि छ, नेपालमा थियो अरे के। मलाई एकजना म्याडमले भन्नुहुन्थ्यो, होटल खोल्नु भएको थियो अरे, डनहरूले आएर छित्तै खाइदिने, भएको पैसा काउन्टरबाट लिएर हिँडिदिने गरेर चाहिँ दुःख भएर भाडा पनि तिर्न मैले होटल छोडेँ भन्नुहुन्थ्यो क्या। डनहरूको प्रहरी प्रशासनलाई उजुर गर्दा पनि तिनीहरूसँग प्रहरीले कारवाही गर्न नसक्ने स्थितिहरू भएकोले यो डनको राज्य भनेपछि यहाँ त के छ भने त्यो सहकारी बिचरा गरिबहरूबाट जो के गरिबलाई के गर्नु भने गरिब गुरुबाबाट आएको पैसाहरू त राष्ट्रिय स्वतन्त्र पार्टीले के भन्दा यो कहाँ ठेला बेचेको पैसा हो त, यो त के अरे कालाबजारीको पैसा जम्मा गऱ्यो भने कस्तो लाज मर्ने। हेर्नुहोस् त, कालाबजारी पनि जम्मा गऱ्यो होला तर ठेला चलाएको, पान पसल चलाएका होइन, रिक्सा चलाएकाहरूले पनि जम्मा गरेको कुरा त बिर्सिए तिनीहरूले। हेर्नुहोस् कति स्वार्थी मान्छेहरू त बोल्न पनि सकेका। अनि त्यसो भएपछि एलिट वर्ग जस्तो भयो क्या त्यो चाहिँ।
अब रवि लामिछानेलाई काठमाडौँबाट पनि र चितवनबाट पनि पक्राउ पर्ची जारी भएको छ। अब उनको यो वीरगन्जमा पनि जाला जस्तो छ। अब उनीमाथि के सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण दुईटा चल्ने स्थिति नै देखियो।
त्यो त अनि त्यसमा सम्पत्ति शुद्धिकरण पनि उनी फस्छन्, सङ्गठित अपराध उनी फस्नेवाला त्यो म देख्दिनँ। त्यो सङ्गठित अपराध र सुन्नुहोस् है, सङ्गठित अपराध मात्रै चलाइरहेको भए उनी जेल पर्दैन, मैले भनेको थिएँ क्या, सङ्गठित अपराध उनी फस्दैनन्, किनभनेदेखि यस्ता यस्ता घटना धेरै भएका छन्। तर सम्पत्ति शुद्धिकरण केसमा र हुन्डीको केसमा है, त्यस पछाडि सहकारीको अहिलेको जुन चेकहरूको केसमा, यो तिनवटा केसमा चाहिँ उनी पर्ने सम्भावना बढी भएको छ। अब यसले हामीले के देख्नुपर्छ भने ल है रविजी, छिटो पार्टीको कार्यवाहक सभापति अर्कोलाई बनाइहाल्नुहोस्, पार्टीको कार्यवाहक सभापति अर्कोलाई बनाइहाल्नुहोस्, त्यो पनि बौद्धिक गायक स्वर्णिम वाग्लेलाई होइन, तपाईँले तपाईँको संस्थापक सदस्यहरूमध्येबाट कसैलाई बनाउनु, किन म सत्य कुरा भनिदिनुपर्छ क्या, संस्थापक सदस्यहरूमध्ये जो उपाध्यक्ष हुनुहुन्छ उहाँलाई तपाईँले कार्यवाहक सभापति दिइहाल्नुहोस्। यो पनि अति धेरै भइसक्यो, तपाईँ दिइहाल्नुहोस् र उनीहरूलाई आफ्नै किसिमको सङ्गठन विस्तार गर्न दिनुहोस्। तपाईँ छुटेर आउनुभयो भने त्यो पार्टीले फेरि तपाईँलाई त्यो ठाउँ कार्यवाहक अध्यक्ष दिएको तपाईँलाई दिन्छ।
तर तपाईँले I am the state, म नै राज्य हुँ भन्ने र त उपाध्यक्षले पनि उहाँ म नमरन्जेलसम्म उहाँ नै असभापति हुनुहुन्छ भन्ने मार्न खोजेको होइन। त्यो त भयो, त्यसरी बोल्ने हो त मान्छेले। लम्पट वर्गहरू क्या, त्यो त लम्पसारवादीहरू जस्तो कुरा गरेर कि शब्दमा याद गर्नुपर्छ क्या। नमरुन्जेल भनेपछि म त सङ्घ भाइ बिचरालाई मान्छेलाई मर्न दिनु त भएन नि, राजनीति गरेको छैन बिचरा। हिङ नभए पनि हिङमालेको टालो भन्ने छ क्या। उनको अरू केही खुबी नभए पनि प्रधानमन्त्री केपी ओलीले पनि मानेको खुबी भनेको चाहिँ उभि उभि पनि मच्चिने, तर्क दिने, 3 पल्ट वासिङ मेसिनमा धोएको जस्तो गरेर बोल्ने होइन भने यो त खुबी भयो नि त, खुबी त ब्रान्डेड हो नि त। अब मैले के भन्छु, यस्तो खुबी विश्वमा त्यस्तो मान्छे को छ जसलाई चारै दिशाबाट अदालतले पक्राउ पुर्जी जारी गरेछ भने गिनिज बुकमा लेख्नु पऱ्यो भने रवि लामिछाने नाम आउँछ। हेर्नुहोस्, चारै दिशाबाट अदालतले पक्राउ गर्ने, पूर्व पश्चिम उत्तर दक्षिण। हेर्नुहोस् न, यहाँ मुङ्लीमा लगेर राखिदिनुहोस् त रवि लामिछानेलाई, गोर्खाबाट पनि छ, बुटवलबाट पनि छ, र चितवनबाट पनि छ, काठमाडौँबाट पनि छ, चारै दिशा भएन। अनि चारै दिशाबाट अदालतले पक्राउ पुर्जी गर्न जारी गर्ने मान्छे को हो? नेपालको पूर्व गृहमन्त्री भन्दा लाज लाग्छ हामीलाई। फेरि पूर्व उपप्रधानमन्त्री भन्दा एउटा पार्टीको नेता भन्दा फेरि लाज लाग्छ, किनभने कस्तो पार्टी रहेछ यहाँ भनेर हुन्छ।
होइन, ठिक छ डाक्टर साहब, यो विषय अगाडि बढ्दै जाला। अस्ति एमाले सरकारकै नेतृत्व गरिरहेको दलले सडकमा फोहोर गरे बापत काठमाडौँ महानगरपालिकाले जरिवाना तिर्नका लागि एमाले पार्टी कार्यालयमा पत्र पठाएको थियो, त्यो एमाले बुझेन। यो विषयलाई कसरी लिनुहुन्छ?
यो विषय के छ भनेदेखि चिठी बुझ्नु नबुझ्नु उसको कुरा हो, रजिस्ट्री गरेर चिठी पठाइदिए भइहाल्थ्यो। चिठी बुझाउन हातैले लिएर चिठी बुझाउन जानु, त्यो पनि त्यो प्रहरी टिम लिएर जानु गलत हो नि। चिठी बुझाउनु त एउटा रजिस्टरमा दर्ता चलानीमा त्यो एउटा हुन्छ नि कर्मचारी, जसरी अदालतले कसैलाई समन बुझाउन जान्छ नि, पुलिससहित लिएर जान्छ र जाँदैन नि त। एउटा कर्मचारी खट्यो भने चाहिँ उसले गएर बुझेन बुझे टाँसेर आउँछ नि त्यहाँनिर, त्यो टाँसेर आउनु पऱ्यो नि त्यहाँनिर त, बुजुर्ग उठाएर टाँस्न सकिन्छ नि त, कानुन छ। दुइटै कुरा छ हेर्नु नि, एउटा कुरा त त्यो चिठीको म विरोध गर्छु, किनभने त्यो चिठी धेरै हतारमा आयो, चिठी भोलिपल्ट आउनु पर्थ्यो, त्यो उनीहरूले बढाड्न के अरे सफा गर्न खोज्ने मान्छेले पनि न्यु खोजे जस्तो भयो क्या, चिठी पठाइसकेपछि अब के को सफा भनेर
होइन, त्यो त अनि कार्यक्रम सकेर हिँडेपछि अनि महानगरपालिकाले चिठी जारी गर्यो, त्यस पछाडि फेरि एमाले गएर सफा गरेको भन्ने आइरहेछ नि।
होइन। तपाईँ चिठी जारी, तपाईँले एउटा कुरा भन्नु न, चिठी जारी स्टेज खोलिसकेको थियो,
स्टेज खोलिसकेको थियो,
स्टेज कति कार्यक्रम कति सक्यो तपाईँ घडी हेर्नुहोस् त, 3 बजी सक्यो।
3 बजे सकियो
किनभने स्टेज बनाउन एक दिन लागेको थियो, अनि खोल्नलाई के एक घन्टामा खोल्न सक्छ? कस्तो कुरा गर्नु तपाईँले, एक घन्टामा स्टेज खोल्छ भने पत्याउनुहुन्छ? खोल्दै थियो भनौँ न, स्टेज खोलेर लगिसकेको थिएन के। अनि त्यसो भएपछि त के भने तपाईँले त्यो दिन 2-3 घन्टा तपाईँ समय दिनु पर्थ्यो क्या, हतार गरेर चिठी लेख्न त्यो जानुभयो नि।
भनेपछि त्यहाँनिर गल्ती भयो, कमजोरी भयो।
हो, चिठी चाहिँ तपाईँले के गर्नु पर्थ्यो भनेदेखि भोलिपल्ट
अब त्यसो भए यो एमाले त जरिवाना तिराउनै मुडमा छ महानगरपालिका, तर एमाले चाहिँ यस्तो कागजको फस्टो यस्तो पठाएको हुँदैन।
हो, मैले होइन त्यो भन्नुभन्दा पनि कि त दुईवटा विकल्प छ क्या उसलाई एमालेलाई। मैले किन चिठी त आइसक्यो, हामीले त चिठीको हतार गरेर ल्याएको भनेर हामी सफा गर्दै थियौँ, त्यो गर्दै थियौँ, यसरी गरेर नियतवश दियो भने तपाईँ अदालतमा मुद्दा हाल्न जानुहोस् न, अदालतबाट तिर्नु नपर्ने भने पारिदिनुहोस्। जस्तै बालेनले पनि डकुमेन्ट बुझाएको थियो स्थानीय चुनावमा, अनि बुझाएन भने जरिवाना गरेको थियो नि निर्वाचन आयोगले, तर बालेन अदालत गएन, अनि जरिवाना गर्न पाइँदैन भने अदालत निर्णय गर्दैन बालेनको पक्षमा। अब यो चिठी पनि कानुन त उनीहरूलाई बुझेको छ नि, त्यहाँ त के चिठीमा लेखेको छ यो दफाको यो अन्तर्गत यो कारवाही गरेको भनेर, त्यहाँ 1 लाख रुपियाँ जर गर्ने भने नियम लेखेको होला, त्यसअनुसार गरे, नियमभन्दा टेकेर बाहिर त गरे छैन नि त। त्यो नियम टेकेर गरेपछि नगरपालिकाको नियमलाई अदालतले मान्ने कि नमान्ने त मान्नुपर्छ। त्यसो अदालतमा तपाईँहरू जानुहोस्, एउटा विकल्प त्यो हो। अर्को विकल्प पैसा तिर्दिनुहोस्, दोस्रो विकल्प त्यो हो, होइन? दुइटा एउटा कुरा हो नि त। अब तपाईँले त्यो नगर्नु भयो भने त त्यो फेरि के भन्छ भने हठपना भयो। त्यो हठपना भनेको अधिनायकवाद हो फेरि, त्यो भनेको डन प्रवृत्ति हो फेरि, त्यसलाई जसरी व्याख्या गरे पनि भयो, डन प्रवृत्ति हो। कानुन तिमीहरूले मान्नुपर्छ, हामीले मान्नु पर्दैन भन्ने कुरा, एमाले कानुन मान्नु पर्दैन भन्ने कुरा स्थापित गरिदिनु खोजेको। यसलाई सल्टाउनुहोस् तपाईँ, किनभने तपाईँ यो पछिसम्म यो केस रहिरहन्छ। अब आउने निर्वाचनमा पनि यो कुरा उठ्छ, फोहोर नफालेर एमाले किन भोट दिने भन्छन् जनताले। नगरपालिकामा है, काठमाडौँ महानगरपालिका उसमा एमाले त्यो 1 लाख नतिर्दाखेरि 10,000 भोट उसको गुम्छ त्यहाँनिर। फेरि त्यो विश्लेषण अहिले हट गरेर हुँदैन। हेर्नुहोस्, यो डन प्रवृत्ति हो।
यो अधिनायक प्रवृत्ति हो। अब त्यसको छिनोफानो पैसा नतिरे पनि हुन्छ, तर नतिर्ने भनेर निर्णय गरेर तपाईँलाई आदेश दिने भनेको अब तपाईँले कि त्यहाँनिर हामीले यसरी सफा गरेको थियौँ, यो मिस तपाईँको अन्डरस्ट्यान्डिङ भएर निवेदन हाल्नु पऱ्यो होइन, त्यहाँ भनिदिनु पऱ्यो। तपाईँले पनि के, उसले पनि अधिकृतले गरेको छ, तपाईँ पनि त्यो वार्ड कुन हो?
दरबार 1 नम्बर वार्ड।
हो, 1 नम्बर वार्ड हो भने 1 नम्बर वार्डको वडा समिति छैन एमालेको, त्यसबाट चिठी पठाइदिनु न तपाईँ पनि, के छ र? त्यो कहाँ केन्द्रमा, त्यसले त वडामा बुझाउनु पर्ने त्यो चिठी त होइन, भनौँ न वडामा बुझाउनु पर्ने भन्ने त्यो मान्छेको स्तर हेरेर हुन्छ क्या। तपाईँले पहिले पहिलेको युद्धमा हेर्नु, महाभारतमा सेनापतिले सेनापतिले मात्रै युद्ध गर्थ्यो, सेनाले सेनाले गर्थ्यो, राजा र राजाबिच युद्ध हुन्थ्यो क्या। अब यहाँनिर त्यो जब एउटा प्रहरी अधिकृतले त्यहाँ साइन गरेर पठाएका छन्, अनि त्यो त त्यहीँको वडा उसले चाहिँ बुझिदिएर त्यहाँनिर वडामा पठाइदिएर वडामा त के भएको त्यहाँ बुझेर तिमीले त्यहाँनिर कारवाही अगाडि बढाउनु भनेर त्यहाँ ती चिठी हामी बुझेर त्यो वडामा पठाइदिएको भए एमालेको वडा समिति जुन छ नि त्यहाँको, त्यसमा चिठी एमाले केन्द्रीय कार्यालयले बुझे पनि त्यो वडामा के भएको तिमीहरूले यसो बुझिनु भनेर उता पठाइदियो भने अनि उसले चाहिँ एउटा निवेदन हालेर गर्छ, अथवा त्यही वडाले मुद्दा हाल्छ क्या, त्यही वडाले नै मुद्दा हाल्छ। अनि वडा र त्यो नगरपालिकाको त्यो विङ्स बिचमा पर्छ, जसले मुद्दा जित्छ त्यसो भए हामी हेरौँला अदालतले के गर्ने निर्णय गर्यो भनेर। त्यसरी त्यो प्रक्रियामा जानु पर्यो। म तिर्दिनँ, चिठी बुझ्दिनँ भन्नु मतलब चाहिँ फेरि अधिनायकवाद हो।
अहिले ठ्याक्क विषय आइरहेको थियो यो कम्बोडियामा नेपाली नेताको लगानी भनेर जुन दुर्गा प्रसाईले निकालेपछि उनी थुनामा परेका छन्, प्रधानमन्त्रीमाथि आरोप लागेको थियो, उनको त्यो कागजै किर्ते भन्ने हिसाबले उनलाई थुनामा राखिएको छ दुर्गा प्रसाईलाई। अहिले त्यसैको बिचमा चाहिँ यो एउटा बाघ कराउनु बाख्रा नै हराउनु भने जस्तो मान्छेले संयोग मानेका छन्। त्यो विषय आए पछाडि नेताहरू चाहिँ कम्बोडिया गएका थिए, अनि त्यहाँ चाहिँ केही सेटलमेन्ट गराउन सकिन्छ कि मिलाउन सकिन्छ कि भन्ने आम जनमानसको एउटा आशंका छ। किनभने नेताहरूलाई शङ्कारहित हेर्ने दृष्टिकोण छैन नेताहरूको गतिविधिकै कारणले गर्दा। अनि पछिल्लो समय के पनि छ भने पत्रकार टङ्क दाहालले अमेरिकाबाट जुन एक किसिमको भिडियो डकुमेन्ट मार्फत यस्तो यस्तो भएको रहेछ, तिनजना यस्तो यस्तो एकजना नेपाली सतीशलाल आचार्यको चाहिँ लगानी रहेको देखियो भनेर जुन किसिमले एउटा प्रमाण एउटा भिडियो बाहिर सार्वजनिक गरिदिनु भयो, त्यसले चाहिँ एउटा तरङ्ग पैदा भएको छ। यसको के हो वास्तविकता, यो हुनु भएको के हो, यो भ्रम कतिसम्म हो, के हो सत्य? तपाईँलाई लागेको?
तपाईँको त एकैपटक तिनवटा प्रश्न आयो। सबभन्दा पहिले म सुरुवातबाटै गर्छु। काग कराउनु के भनेको परिबन्ध मिले जस्तो मान्छेहरू गए, त्यो उसले सार्वजनिक गर्ने बित्तिकै भन्नुभयो तपाईँले। तर के हुन्छ भनेदेखि कुनै पनि कार्यक्रमको योजना गर्दा 4-5 महिना अगाडिदेखि प्लान बनेको हुन्छ। दुर्गा प्रसाईले त्यो कार्यक्रम सार्वजनिक नगरेको भए पनि त्यो कार्यक्रम त फिक्स थियो नि पहिलेदेखि नै। दुर्गा प्रसाईले भिडियो के अरे आफ्नो डकुमेन्ट आउट गरेपछि त्यो कार्यक्रम बनाएको त होइन, कार्यक्रम त पहिलेदेखि नै फिक्स थियो। अनि
तर जो कार्यक्रममा गए उनको त यहाँको जागरण सभा नेतृत्व गर्ने कमान्डर थिए त।
त्यो होइन, त्यो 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 चाहिँ उता कार्यक्रममा कसलाई पठाउने भनेर उनीहरूको निर्णय भएको थियो नि, तपाईँ जानुहोस् भनेर पठाइदिए। त्यो उनीहरूको टिमलाई बोलाएको हो नि त, तपाईँले हेर्नु भने त उसलाई व्यक्तिगत रूपमा बोलाएको त होइन। त्यहाँनिर बोलायो अनि त्यहाँनिर कसले यो कुरा बुझ्न सक्छ, गर्न सक्छ भने तपाईँ जानुहोस् भनेर पठाइदिए। यहाँ हामी हेरिहाल्छौँ भने त्यो दुर्गा प्रसाईलाई त थुनिहाल्यो। अब त्यहाँसँग के कम्पिटिसन गर्नुपर्ने छ र? अब त्यतातिरको स्थिति सकियो। दुर्गा प्रसाईको भन्दा बढी जुलुस ल्याउन त्यो गरिएको थियो। अब त्यसमा दुर्गा प्रसाई थुनिसकेपछि जुलुस आउँदैन थाहा पाइसकेपछि अब तिनको औचित्य त्यहाँ रहेन। तिम्रो सहायकले पनि, तिम्रो उपले पनि यो गर्न सक्छ, उपसंयोजकले पनि गर्न सक्छ भने उसलाई पठाइदिए भनेपछि त। तर त्यहाँ बोलाएको चाहिँ दुर्गा प्रसाईको भिडियो आउट भएपछि मात्रै बोलाएको होइन नि, उहाँ त अगाडिदेखि नि त त्यो मात्रै होइन, त्यसपछि त्यो मात्रै होइन, अर्को त्यो जुन मोबाइल कम्पनीको त्यो IT कम्पनीको त्यसको कार्यक्रम त्यही बेला परेको छ, त्यो पनि अहिले उसले टङ्क दाहालले भनेपछि अनि त्यो टङ्कजीले भनेपछि अनि त्यो फिक्स गरेको कार्यक्रम हो र होइन नि त। त्यो कार्यक्रम पनि के दुर्गा प्रसाईले भनेपछि फिक्स गरेको कार्यक्रम र होइन नि त, त्यो त कार्यक्रम पहिल्यै फिक्स थियो। त्यसैले यतातिर यिनीहरूले यसो भन्ने दुर्गा प्रसाई त्यही भएर कार्यक्रम गरे बसे भन्नु चाहिँ हाम्रो चाहिँ मूर्खता हो। फेरि हेर्नुहोस् है, पहिल्यै फिक्स कार्यक्रम हो, त्यसमा किन गयो भन्ने कराउनु पनि फेरि हाम्रो मूर्खता हो। कसले कसलाई बोलाउँछ कहाँ त्यो होइन। तर दुर्गा प्रसाईले आउट गरेको कुरा सत्य हो कि होइन भन्ने कुरा टङ्क दाहालले जुन कुरा निकालिदिए, त्यहाँ साइन गर्ने तिनजनाको त ओरिजिनल भयो। चौथो केपी भएको केपी शर्मा ओली भनेर लेखेर नागरिकता लिएकैमा विवाद भइरहेछ, केपी त्यसरी सर्ट नम्बर दिन्छ भनेर सोधिरहेछन् मान्छेले। हेर्नुहोस् है, खडक प्रसाद भन्दा हामी पहिल्यै भन्थ्यौँ, खडक प्रसाद ओली नै भन्थ्यौँ होइन, शर्मा खडक प्रसाद शर्मा ओली के के भन्ने नाउँ जे हो शब्दमा त्यहाँ विवाद छ। प्रधानमन्त्री भएकोले ऊ नागरिकताको कुरा उठाउँदैन होला, कसैले खिसिक्क नागरिकताको लेख्ने दिने भन्यो भने जसरी नागरिकताको केसमा अस्ति कैलाश सिरोहीको कुरा उठेको थियो नि, यसो गर उसो गर जन्मिति के के भनेर मिलाएको थियो नि। त्यसै गरी नाम पनि पहिलेको नागरिकतामा के छ त केपी ओलीको होइन, अहिलेको नागरिकतामा के भयो, किन पुरा डटा हेर्न सकिन्छ नि त। त्यो हेरेर सूचनाको अधिकार मागेर मान्छेले त्यहाँ मुद्दा हालिदियो भने त्यहाँ फेरि पनि लफडामा पर्छन् क्या लफडामा। मैले देखिसकेँ केपी ओली के भनेर कोही नबोलेर पो हो त। सुजाता कोइरालाको उता जोस्ट भएर के भएर उता गएर आधा आरू गरे जस्तो, अनि नेता हुन् गिरिजाबाबुको छोरी हुन्, काङ्ग्रेस के अरे कोइराला परिवारले धेरै दुःख गरेको छ भनेर चुप लाएर बसिदिएको नि मान्छेहरू। मुद्दा हाल्यो भने तिनको पनि कम छ त छैन नि त। अब यी सबै कुरा हेर्ने भने त्यस्तै ठुला बडाले जे गरे पनि हुन्छ भन्ने यहाँ पचेको छ क्या नेपालमा। कानुन मिच्न तिनीहरूले पाउँछ। त्यसो गरेर के देखिन्छ भने यो केस जुन प्रहरीले लिएर गयो नि त, प्रहरीले उसलाई त मुद्दा हालेर गयो, अब अदालतमा पुग्छ, अदालतमा बहसको विषय हुन्छ।